भा नभएको झुटो आरोप लगाएर मैले जित्छु, उसलाई गलत गराउँछु भनेर मान्छेले झुटो कुरालाई प्राथमिकता दिन्छ र झुटो कुराको बकवास गरिरहन्छ भने त्यो मान्छेले स्वतः हार्छ। झुटो कुरालाई लिएर भा नभएको अर्काको बदनामी गरेछ भने बदनामी जसले जसको गरेछ त्यसको बदनामी हुँदैन, आफ्नै बदनामी हुन्छ। जस्ट कि मैले गगन थापा दाईलाई एउटा एक्जाम्पल दिन्छु। अब गगन थापा दाईले भन्नुभएछ कि मैले अब सभापति पद पनि छोड्छु अथवा सन्यास लिन्छु, राजीनामा के भन्छ राजनीतिबाट भन्ने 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 टेढामेढा कुरा चाहिँ नि न्युजहरूमा देखिएछ। त्यसो हुँदाखेरि गगन थापा दाईले अनि चाहिँ नि शेरबहादुर देउवालाई घुप्टे मन्टे लाएर चाहिँ नि माटामा गाड्छु मैले र म उत्रिन्छु भन्ने सोचेको लाथी होला। बिचरा सभापति पद मैले खोज्छु मर्ने बेला बिचरा शेरबहादुर देउवा बुढाको खोसेर आफ्ना मान्छेतिर अब कसरी चाहिँ नि सामदाम दण्डभेद गरेर होला सबै मान्छे आफूतिर लिएर आएर सभापति त भयो गगन थापा दाई। अब तिमीले गरेका क्रियाकलापहरू त भगवान्ले रिजल्ट दिँदै आउँछ के। यो चाहिँ नि हामीले त एक्जाम्पल देखाउने मात्रै हो। हामीले बोल्दाखेरि कसै चाहिँ नि झोला बोक्ने काङ्ग्रेसका झोलेहरू अनि एमालेका झोलेहरूले गाली गरेर हामीलाई केही फरक पर्दैन। हामीले देखेका कुरालाई हामीले उच्चारण गर्ने हो। अब चाहिँ नि रवि लामिछानेलाई सिद्ध्याउनु कति कुरा गरेको गगन थापा दाई, तिमीले रवि लामिछानेलाई मार्नसम्म पनि तिमी काङ्ग्रेस र एमाले यति गर्यौ नि, तर चाहिँ नि सच्चाइ डग्दैन क्या। कसैले नराम्रो भन्दैमा नराम्रो हुने होइन। यदि क्रियाकलापै नराम्रो गरेछ भने त्यो पापी क्रियाकलाप गरेछ भने पाप लाग्छ। पापी क्रियाकलाप गरेका छैन, गलतै गरेका छैन भने अर्काले पापी पापी भनेर पाप लाग्दैन। त्यसो हुँदाखेरि नि गगन थापाको नाङ्गो चरित्र देख्दाखेरि सबै नेपालीले पनि थाहा पाए कि गगन थापा कस्तो खालको मान्छे रहेछ भन्ने कुरा सबै छ्यार्ल्याक्कै जानेछ। अलिकति राम्रो चाहिँ नि दिमाग र असल व्यक्तित्वले गगन थापालाई मान्छे भन्दैन क्या। हेर्नुहोस् गगन थापा दाई, अब तपाईँले चाहिँ नि राजनीति गर्ने भनेको त्यो मुढे बल र आफ्नो लागि राजनीति गर्ने होइन। राजनीति भनेको त एउटा मान्छेले गर्ने होइन, सबै देशका मान्छे मिलेर देशको सेवा गर्नुलाई राजनीति भन्छ, जनताको सेवा गर्नुलाई राजनीति भन्छ। यसमा त चाहिँ नि कसैले बुझ्न पर्ने कुरै छैन। ए राजनीति गर्न यो गर्नुपर्छ, ऊ गर्नु कसरी गर्दा रहेछन् यो फलाना ढिस्काना यो बोलेको सुनिन्छ कि यी कचरा पुराना पार्टीका गन्दगी कचराहरू। राजनीति गर्न दुःख छैन, इमान्दारितासित मात्रै अगाडि बढ्छ नि राजनीतिमा सक्सेस हुन्छ मान्छे। बेइमानीसित चाहिँ नि राजनीति गरेको पतन भयो कि भएन? अहिले काङ्ग्रेस एमाले माओवादीका पतन भयो नि। बास यिनी मेन मेन पार्टी भनेका एमाले काङ्ग्रेस माओवादी कति कति सिटमा गएर अडिए अहिले, ल हेर्नुहोस् त। यो पापको घडा हो। अब यो पाप नि नेपाली जनतालाई भरम छरेर नेपाली जनताले पत्याएर माथि बसेकाले पत्याउँदैन क्या। माथि छ कि रिजल्ट दिने, नम्बर दिने, पास बनाउने, फेल बनाउने उहाँ हुनुहुन्छ क्या, माथि बस्नु भएको छ क्या। हामीलाई जन्माएको, सृष्टिलाई रचेको, हाम्रो मानवतालाई रचेको माथि हुनुहुन्छ गगन थापा दाजु। मनुष्यले बनाएर केही हुनेवाला छैन, मनुष्यले डसेर केही हुनेवाला छैन। त्यसो हुँदाखेरि यस्तो कसैलाई डस्न हुँदैन। धेरै चाहिँ नि गलत गरेर म सध्य बन्छु भनेर यो कहिले पनि जित हुन्न। गलत प्रक्रिया गरेको मान्छे पतन हुन्छ, हुन्छ, ढिलो चाँडो हो पतन हुन्छ। त्यसो हुँदा कसैले पनि गलत क्रियाकलाप नि, गलत क्रियाकलाप यदि तिमी माथि कसैले गरेछ भने तिमी डराउनु पर्दैन। म माथि कसैले गलत क्रियाकलाप गरेछ भने मलाई चाहिँ नि षड्यन्त्र रच्याछ भने म सही छु भने मलाई कसैले पनि गलत गराउन र मलाई खतम गर्न सक्दैन भन्दा तिमी सही छौ भने तिमीलाई कसैले सक्दैन। गगन थापा दाई, तिमी 100मा 100 गलत थियौ अनि तिम्रो पतन निश्चित भयो। ल हेर त, तिम्रो पतन निश्चित भयो। मान्छेले बनाएर बन्ने कुरा होइन यी सब। उपरवालाले चाहिँ माथि बसेर उपरवालाले कुनै न कुनै बाटोको थ्रु पतन बनाइदिएको गगन थापा दाई। त्यसो हुँदाखेरि राजनीति भनेको त देश र जनताको लागि माटामा चाहिँ नि आफू माटै हुनुपर्छ। देश र जनताको खुन चुसेर कुर्चीमा बसेर त्यहाँबाट चाहिँ नि देश जनतालाई दुःख दिएर देश तहसनहस बनाएर फेरि पनि म राजनीति ठुलो ठाउँमा बस्छु भनेर आफ्नै सभापतिको गर्दन काटेर सभापति भयौ। ल हेर त कति अन्याय गर्यौ तिमीले गगन थापा दाइ, अनि कसरी सक्सेस हुन्छौ तिमी? नमस्कार छ। अरूले पनि राजनीतिको पाटो गर्नु छ भने इमान्दारितालाई आत्मसात गर्नुहोला, होइन भने पतन भनेको यही एमाले काङ्ग्रेसको अहिले हेर्नुहोस्, आएर पछाडि झाकेर हेर्नुहोस्, यति आनन्द आउँछ। यिनीहरूले गरेका कर्तुतको नि भगवान्ले सजाय दिनुभएको आनन्द आउँछ हामीलाई त, किनभने हाम्रो पनि खुन चुसिया थिए यी काङ्ग्रेस एमालेहरूले। एका त हामीले भोट दिएका थियौँ, एका त हामीले कर तिरेको पैसाको सेलरी खाथे, एका त जनताका छोराछोरीलाई र नेपाली जनतालाई यति दुःख, नेपालमा यति कुशासन छ नि, बस यो सबै बनाएको काङ्ग्रेस एमाले माओवादी यी जङ्गलीहरूले। त्यस हुँदाखेरि नि भगवान्ले धीरे धीरे नि सबलाई पतन बनाउँछन् तिमीहरूलाई। तिमी एमाले काङ्ग्रेस माओवादी तिमी माटैमा मिल्छौ। अब चाहिँ नि आजसम्म जति चाहिँ नि गर्यौ नि धेरै त मिलिसक्यौ माटामा। अब आउने समयमा तिमीहरूको नि लाइट बालेर खोज्दा पनि बियो भेटाइँदैन। तिमी तीन पार्टीलाई भन्छु कि मैले, र अरू पार्टी त छँदै छैन नेपालमा। त्यसो हुँदाखेरि इमान्दारिता सबैभन्दा ठुलो कुरो हो। अर्काले आरोप लाएर दोष लाएर लिएर गएर थुनेर के गर्यौ तिमीहरूले रवि लामिछानेलाई? कति गर्यौ तिमीहरूले रवि लामिछानेलाई? तर सच्चाइ जितो नि भगवान्ले चाहिँ नि, र यहाँ आशीर्वाद दिएपछि नि सच्चाइ भनेको जित। रवि लामिछाने सच्चाइको बाटो हिँड्दाखेरि उसको जित भएको, उपरवालाले बनाएको जित हो। मान्छेको जनताको चाहिँ नि थ्रु उपरवालाले बनाइदिएको जित हो। पाप गरेको भए पतन हुन्थे। तिमीहरू काङ्ग्रेस एमाले मार्न खोजेका थियौ, तिमीहरूले मारी पनि भ्याउँथ्यौ पापी भए रवि लामिछाने। देश र जनताप्रति घात गरेको भए। राजनीति भनेको देश र जनतालाई मात्रै सेवा दिने काम हो र देश र जनताको लागि घाती छैनन् रवि लामिछाने। दुनियाँ हुन्छ, पर्सनल लाइफमा जे पनि हुन्छ, लेखेका कुरा भोग्नुपर्छ। त्यसो हुँदाखेरि पतन भनेको यसरी हुन्छ गगन थापा दाईको चाहिँ। त्यसो हुँदाखेरि गलत क्रियाकलाप र गलत आक्षेप लगाउने कसैले कसैलाई नगर्नु होला। यो चाहिँ नि अर्कालाई गलत भनेको मान्छे खरानी हुन्छ, पतन हुन्छ, रुन पनि सक्दैन, भोलि रुने समय पाउँदैन। त्यसो हुँदाखेरि सबैजना अलिकति मानवता राखेर चल्ने गर्नु होला है।
आज उहाँलाई यो स्थितिमा देख्दाखेरि दुःख चाहिँ लाग्छ होइन, दुःख लाग्छ, किनकि मैले पनि विरोध गरेको छु। विरोध गर्नुको धेरै रिजनहरू छ। उहाँले गर्नुभएको अभिव्यक्तिले गर्दा र उहाँले गर्नुभएको प्रयास जुन रविलाई गिराउन, रविलाई सकाउन, रासपालाई उठ्न नदिन जुन प्रयास गर्नुभएको थियो त्यो कुराले गर्दा मैले विरोध गरेको। कुनै बेला उहाँको भाषणहरू सुन्दाखेरि पक्कै पनि काङ्ग्रेसमा केही न केही चेन्ज आउँछ जस्तो चाहिँ लागेको थियो होइन, तर उहाँले त्यो चिजहरू गर्न सक्नु भएन क्या। किन गर्न सक्नु भएन, कसरी गर्न सक्नु भएन, सायद उहाँले आँट्न सक्नु भएन होला। जुन आँट रवि दाईले गर्नुभयो त्यही आँट उहाँसँग हुन्थ्यो भने सायद काङ्ग्रेस यसरी पतन हुन्थेन र गगन थापाजी तपाईँ पनि यसरी पतन हुनुहुन्थेन के। मलाई लाग्छ रासपाको धेरै मान्छेले तपाईँलाई आइडल मान्छन्, जस्तो मैले पनि आइडल मान्थेँ होइन कुनै बेला होइन। तपाईँले बोलेका कुराहरू ओहो यो मान्छेले त अलिकति विद्रोह गर्छ कि होइन, देशको लागि देशको सुशासनको लागि अलिकति विद्रोह गर्छ कि जस्तो चाहिँ फिल चाहिँ हुन्थ्यो र तर तपाईँबाट त्यस्तो केही चिज पनि आएन के। खालि भ्रष्टाचारलाई जोगाउने, खालि पैसाको खेल त्यति मात्रै भयो कि, जसको कारणले हामी जस्तो मान्छे जसले तपाईँलाई चाहिँ एउटा लिडरको रूपमा, एउटा चाहिँ सक्षम व्यक्तिको रूपमा सोचेको थियौँ, त्योभन्दा ठ्याक्कै विपरीत गरिदिनु भयो कि। त्योभन्दा नै ठुलो कुरा के भयो भने तपाईँले प्रतिशोधको राजनीति गरिदिनु भयो कि, जुन कुराले गर्दा तपाईँप्रतिको इमान, तपाईँप्रतिको मान, तपाईँप्रतिको सम्मान, तपाईँले केही गर्नुहुन्छ कि भन्ने आशा सर्लक्कै मरेर गएको हो क्या। यो सुन्दाखेरि काहीँ न काहीँ तपाईँहरूलाई नराम्रो लाग्ला होइन मैले बोलेको कुराहरू होइन, तर तपाईँहरू यदि साँच्ची नै काङ्ग्रेसको कार्यकर्ता हो या काङ्ग्रेसको नै तपाईँहरू समर्थन हो भने यो कुरा तपाईँले बुझ्न सक्नु भएन भने नि कहिले पनि काङ्ग्रेस सुध्रिन्न र कहिले पनि माथि आउँदैन क्या। भोलि कुनै दिन रवि दाईले होइन गलत गर्नुभयो, यस्तै गर्नुभयो भने होइन, भ्रष्टाचारलाई पाल्न थाल्नुभयो, भ्रष्टाचारीलाई चाहिँ जोगाउन थाल्नुभयो र होइन हाम्रो कुरै सुन्नु भएन भने होइन, रवि दाई मात्रै भन्दिनँ, रासपाको पार्टीले यस्तो गर्न थाल्यो भने अगाडि आवाज उठाउन चाहिँ म आउँछु, हामीलाई छुट छैन अब देश बिगार्ने है।